प्रधानमन्त्री देउवाको भारत भ्रमणका क्रममा भएका विवादास्पद सहमति विरुद्ध एमाले सदनमा आवाज उठाउने, आवश्यक ऐन पारित नहुँदा निर्वाचन गराउने सरकारको तयारीमा नै आशंका। प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि दल दर्ताको समय सकिन एक दिन मात्र बाँकी हुँदा 66 दलद्वारा निर्वाचन आयोगमा निवेदन। प्रमुख दल कंग्रेसले भोलि मात्र दल दर्ता गर्ने। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानद्वारा टाउको र घाँटीमा लाग्ने क्यान्सर रोगको उपचार सेवा सुरु। पूर्वका बिरामीले भरतपुर धाउने बाध्यता हट्यो। अमेरिकामा तेस्रो लिङ्गीलाई सैन्य सेवा प्रवेशमा प्रतिबन्ध, सैन्य क्रियाकलापमा जटिलता निम्त्याउने राष्ट्रपति ट्रम्पको दावी। र साफ अन्डर 15 च्याम्पियनसिप फुटबलको उपाधिका लागि नेपाल र भारत बीच भोलि प्रतिस्पर्धा हुँदै भारत विरुद्धको फाइनल लिग चरणको भन्दा फरक हुने नेपालको दावी। नमस्कार, कान्तिपुर डायरीबाट साथी कमला अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका क्रममा भएका विवादास्पद सहमतिलाई लिएर प्रमुख प्रतिपक्ष एमाले चर्को आपत्ति जनाएको छ। व्यवस्थापिका संसदले अस्वीकृत गरेको संविधान संशोधनबारे प्रधानमन्त्री देउवाले भारतमा दिएको अभिव्यक्तिले मुलुकको प्रतिष्ठामा आँच पुर्याएको दावी गरेको एमाले 48 बुँदे संयुक्त वक्तव्यका अधिकांश बुँदामा असहमति जनाएको छ। राजधानीको धुम्बाराही स्थित पार्टी मुख्यालयमा जारी स्थायी समिति बैठकमा धारणा राख्दै सदस्यहरूले प्रधानमन्त्री देउवाको भारत भ्रमणका क्रममा भएको राष्ट्रहित विपरीतका सम्पूर्ण सहमतिको कडा प्रतिकार गर्नुपर्नेमा जोड दिएका छन्। तराईमा निर्माण भएका बाँधले पूर्वका हजारौं बिघा जमिन डुबानमा परिरहेको अवस्थामा त्यसको समाधानका लागि पहल गर्नुको साटो प्रधानमन्त्री देउवाले सुनसरीको चौतारामा 260 मिटर अग्लो र 1 किलोमिटरको लम्बाइको कोशी उच्च बाँध निर्माणका लागि सहमति जनाएर थप 75,000 नेपाली नागरिकको भविष्य अन्धकारमय बनाएको उनीहरूको तर्क छ। बैठकमा प्रधानमन्त्री देउवा र भारतीय समकक्षी नरेन्द्र मोदीको संयुक्त वक्तव्य र प्रधानमन्त्रीको समग्र भारत भ्रमणको एजेन्डामाथि सदस्यहरूले धारणा राख्ने क्रम जारी छ। संयुक्त वक्तव्यमा उल्लेख कोशीमा उच्च बाँध निर्माण गर्ने दुई देशबीचको सहमतिले पहाडी सहित 11 जिल्ला डुबाउन पर्ने बताउँदै स्थायी समिति सदस्यले सहमति विरुद्ध सदनदेखि सडकसम्म आवाज उठाउनु पर्ने बताएका छन्। पार्टी उपाध्यक्ष भीम रावलले उच्च बाँध निर्माणको सहमति राष्ट्रघाती भएको बताउँदै एमाले चुप लागेर नबस्ने बताउनुभयो। प्रधानमन्त्री देउवाले दीर्घकालीन असर गर्ने सम्झौता गरेकाले त्यसमा आपत्ति जनाउँदै विरोध गर्ने तयारी भएको जानकारी दिनुभयो। बैठकमा सदस्यहरूले निर्वाचन आयोगले प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका लागि निर्वाचन ऐन पारित र क्षेत्र निर्धारण आयोगको प्रतिवेदनका लागि पटक पटक आग्रह गरे पनि निर्वाचन सम्पन्न गर्न सरकार गम्भीर नदेखिएको आरोप लगाएका छन्। संविधान संशोधनलाई स्वीकार गर्दै आन्दोलनरत राजपा नेपाल निर्वाचनमा जाने निर्णय गरिसकेको अवस्थामा प्रधानमन्त्री देउवाले भारत समक्ष संशोधनको बाचा गर्नु सार्वभौम सत्ता मुलुक र संसदको अपमान भएको एमालेको दावी छ।
यसबीच माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संसदमा 2/3 बहुमत पुग्ने अवस्था आए संविधान संशोधनको प्रस्ताव फेरि प्रस्तुत गर्न सकिने बताउनु भएको छ। तर हालका लागि सो मुद्दा टुङ्गिएको उहाँको भनाइ छ। सुर्खेतबाट धनगढी जाने क्रममा बाँकेको गाभरमा पत्रकारहरूसँग कुरा गर्दै अध्यक्ष दाहालले प्रदेश र केन्द्रको चुनाव निर्धारित समयमै सम्पन्न हुने विश्वास व्यक्त गर्नुभयो। निर्वाचन सम्पन्न गरेर संविधान कार्यान्वयनको प्रक्रियालाई सुनिश्चित गर्नेमा आफूहरूको सम्पूर्ण ध्यान केन्द्रित रहने उहाँको दावी थियो। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका सन्दर्भमा उहाँले दुई मुलुकका प्रधानमन्त्री बीच विवाद रहित विषयमा मात्र सहमति भएको दावी गर्दै भारत भ्रमणलाई लिएर अहिले नै टीका टिप्पणी आवश्यक नरहेको बताउनुभयो।
आसन्न प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगमा आजसम्म 66 वटा दल दर्ता भएका छन्। आज साँझ 5 बजेसम्ममा 5.5 दर्जन दलले आगामी निर्वाचनमा सहभागी हुन निवेदन दिएको आयोगका प्रवक्ता सूर्य प्रसाद शर्माले जानकारी दिनुभयो। सत्ता नेतृत्वकर्ता तथा संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसले भने भोलि मात्र दल दर्ता गर्ने जनाएको छ। प्रधानमन्त्री समेत रहेका सभापति शेरबहादुर देउवा भारतीय भ्रमणमा रहेकाले कार्यवाहक सभापति विमलेन्द्र नेतृत्वमा दल दर्ता गर्न जाने कंग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। संसदका दोस्रो र तेस्रो ठूला दल एमाले र माओवादी केन्द्रले भने हिजो नै दल दर्ता गराएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपाबाट छुटिएर बनेको राप्रपा प्रजातान्त्रिकले भोलि दल दर्ता गर्ने जनाएका छन्। राप्रपा प्रजातान्त्रिकले भोलि बिहान 9 बजे र राप्रपाले 10 बजे दल दर्ता गर्ने बताएका हुन्। संविधान संशोधनलाई बटम लाइन बनाएर पहिलो र दोस्रो चरणको स्थानीय निर्वाचन बहिष्कार गरेको राष्ट्रिय जनता पार्टी राजपाले आगामी सबै निर्वाचनमा सहभागी हुने निर्णय गर्दै आज आयोगमा दल दर्ता गरेको छ। सरकारले प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचन आगामी मंगिर 10 गते एकै दिन गर्ने निर्णय गरेपछि निर्वाचन आयोगले भोलि भदौ 11 गतेसम्मको समय सीमा तोक्दै गत साउन 19 गते दल दर्ताको सूचना प्रकाशित गरेको थियो। भोलि साँझ 6 बजेसम्म दल दर्ता गर्न सकिने आयोगका प्रवक्ता शर्माले जानकारी दिनुभयो।
सुनसरीको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले टाउको र घाँटीमा लाग्ने क्यान्सर रोगको उपचार सेवा फ्री फ्ल्याट प्रविधि सुरु गरेको छ। मुटु रोग सम्बन्धी सबै प्रकारको उपचार सेवा दिँदै आएको प्रतिष्ठानले यसै सातादेखि टाउको र घाँटीमा लाग्ने क्यान्सर रोगको जटिल उपचार सेवा फ्री फ्ल्याट प्रविधि सुरु गरेको हो। चिकित्सा विज्ञानका क्षेत्रमा संसारका विकसित मुलुकका अस्पतालले प्रयोगमा ल्याएको उच्चतम प्रविधि प्रयोग गरेर प्रतिष्ठानले सुपर स्पेसियालिटी उपचार सेवा दिने क्रममा क्यान्सरको उपचारका लागि सो प्रविधि भित्र्याएको हो। यो प्रविधि भित्रिएसँगै अब पूर्वी नेपालका क्यान्सरका बिरामीहरू उपचारका लागि चितवनको भरतपुर स्थित बीपी क्यान्सर अस्पताल तथा भक्तपुर धाइरहनु पर्ने अवस्थाको अन्त्य भएको प्रतिष्ठानले दावी गरेको छ। प्रतिष्ठानका प्रवक्ता डाक्टर नारायण भट्टराईका अनुसार नाक कान घाँटीको क्यान्सरको उपचार सेवा सुरु भएको हो। टाउको र घाँटीको कुनै भाग वा मुखभित्र लाग्ने क्यान्सरलाई काटेर त्यस भागमा शरीरको अन्य भागको मासु, नसा, हाड र छाला समेत काटेर क्यान्सर भएका भागमा सफल ढङ्गले प्रत्यारोपण गर्न सकिने एसोसिएट प्राध्यापक डाक्टर बजरङ्ग प्रसाद शाहले बताउनुभयो। सो उपचार गर्ने फ्री फ्ल्याट शल्यक्रिया विधि 8 देखि 10 घण्टाभित्रमा सम्भव हुने डाक्टर शाहको भनाइ थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। विनाशकारी भूकम्प गएको 2.5 वर्ष पुग्ने लाग्दा समेत 1 लाख भन्दा बढी पीडितले सरकारले दिने अनुदानको पहिलो किस्ता अझै पाउन सकेका छैनन्। लाभग्राहीको सूचीमा परेका 7,65,618 जना मध्ये अहिलेसम्म 6,35,272 जनाले मात्रै अनुदानको पहिलो किस्ता पाएको पुनर्निर्माण प्राधिकरणको तथ्याङ्कमा उल्लेख छ। 1,30,346 जना अझै पनि अनुदानको पहिलो किस्ता पाउनबाट वञ्चित भएका छन्। पुनर्निर्माण प्राधिकरणको सुस्तता र कर्मचारीको लापरवाहीका कारण पीडितहरू सरकारी राहत अनुदान पाउनबाट वञ्चित भएका हुन्। प्राधिकरणका प्रवक्ता यमलाल भूषालले अनुदान पाउन योग्य भएर पनि छुटेका प्रभावितलाई स्थानीय निकायमा गएर सम्पर्क गर्न आग्रह गर्नुभयो। प्राधिकरण आफै पीडित समक्ष जान असम्भव रहेको भन्दै भूषालले नयाँ आर्थिक वर्ष सुरु भइसकेको र बजेट पनि आइसकेकाले स्थानीय निकायमा गएर पहिलो किस्ता लिन पीडितलाई आग्रह गर्नुभयो। गत फागुनमा दोस्रो चरणको सर्वे पूरा गरेको प्राधिकरणले छुटेका प्रभावितलाई गत चैतदेखि राहत दिन सुरु गरेको थियो। सरकारी राहत अनुदान पाएका कतिपयले समेत घर निर्माण सुरु गरेका छैनन्। अहिलेसम्म 1,19,000 हाराहारीमा मात्रै घर निर्माण सुरु भएको प्राधिकरणले जनाएको छ। 6 लाख भन्दा बढी पीडितले पहिलो किस्ताको अनुदान रकम लिए पनि घर निर्माण भने 1,19,000 हाराहारीमा मात्रै सुरु भएको छ। अनुदान लिएका अन्यले सरकारी राहत अनुदानको पैसाले के गर्दैछन् भन्ने अनुगमन नियमन समेत प्राधिकरणले गर्न सकेको छैन।
वर्षाका कारण सिन्धुपाल्चोकका दुई ठूला जलविद्युत आयोजनाको काम प्रभावित भएको छ। मर्मतका क्रममा रहेका माथिल्लो भोटेकोशी जलविद्युत र निर्माणाधीन मध्य भोटेकोशी जलविद्युत आयोजनाको काम लगातारको वर्षाले थप प्रभावित बनेको हो। महिनौपछि सञ्चालनमा आएको भोटेकोशी जलविद्युत आयोजनामा गत असार 21 गतेको बाढीले थप क्षति पुर्याएको थियो। भोटेकोशी गाउँपालिका फुलपिङकट्टी झिरपो हिन्दीमा रहेको माथिल्लो भोटेकोशी जलविद्युत आयोजनाको मर्मत कार्य अझै सकिएको छैन। आयोजनाका प्रमुख कार्यकारी अधिकृत विक्रम स्थापितले आयोजना कार्यस्थल माथि नै पहिरो झरेपछि मर्मत कार्यले गति लिन नसकेको बताउनुभयो। बाह्रविसे नगरपालिका अन्तर्गत गातीको जम्बुमा निर्माणाधीन मध्य भोटेकोशी जलविद्युत आयोजनाको पावर हाउसको भवन संरचना निर्माण कार्यमा वर्षाले बाधा पुर्याएको छ। आयोजनाका सिभिल इन्जिनियर सञ्जय सापकोटाले पहिरोले अडिट सुरुङ र हेडवर्क्सको काममा समस्या भइरहेको बताउनुभयो। बाह्रविसे तातोपानी सडक खण्ड दैनिक अवरुद्ध भइरहेकाले सामग्री ढुवानीमा समेत असहज हुने गरेको छ।
यसैबीच सिद्धार्थ राजमार्ग अन्तर्गत स्याङ्जा र पाल्पाको सिमानामा पर्ने काली गण्डकी नदीको मोटरेबल पुल जीर्ण भएपछि सवारी साधन ओहोर दोहोरमा समस्या भएको छ। जिल्ला प्रशासन कार्यालय स्याङ्जाले ठूला सवारी साधनलाई सिमानामा नै रोक लगाएको छ। पुल जीर्ण अवस्थामा पुगिसक्दा समेत सम्बन्धित निकायले ध्यान नदिँदा जोखिम थपिएपछि प्रशासन कार्यालयले विगत 2 वर्षदेखि ठूला गाडी ओहोर दोहोरमा रोक लगाउने निर्णय गरे पनि कार्यान्वयन हुन सकेको छैन। जीर्ण पुलको वैकल्पिक उपाय नहुँदा जोखिम मोल्दै सवारी साधन आवतजावत हुने गरेको छ। वर्षातको पहिरोका कारण मुगली नारायणगढ र नवलपरासी स्थित दाउन्नेको सडक खण्ड अवरुद्ध भएपछि पोखरा काठमाडौँ चल्ने ठूला सवारी साधनहरू पनि यही बाटो हुँदै जाने गरेका छन्। प्रशासन कार्यालयले जीर्ण पुललाई ध्यान राखेर 15 टन भन्दा बढी क्षमता भएका सवारी साधनलाई आउजाउमा रोक लगाइएको सहायक प्रमुख जिल्ला अधिकारी यामप्रसाद सुवेदीले बताउनुभयो। जिल्ला प्रशासन कार्यालय स्याङ्जा र पाल्पाको समन्वयमा भैरहवा जिल्ला प्रशासन कार्यालयसँग सहकार्य गरी भैरहवा, सुनौली र पाल्पादेखि नै ठूला सवारीहरू आउन रोक लगाउने निर्णय बमोजिममा प्रहरी परिचालन गरिएको सुवेदीले जानकारी दिनुभयो।
भाद्र शुक्ल पञ्चमीका दिन हिन्दू महिलाहरूले सप्तर्षिको पूजा गरी आज ऋषि पञ्चमी पर्व मनाएका छन्। व्रतालु महिलाले माटो, तिल, अमला र पिनाले स्नान गरी चोखो वस्त्र पहिरिएर दियो, कलश, गणेश स्थापना गरी अरुन्धती सहित अत्रि, गौतम, भारद्वाज, जमदग्नि, वशिष्ठ, कश्यप र विश्वामित्रको पूजा गरी ऋषि पञ्चमी मनाएका हुन्। सप्तर्षिको पूजा गर्ने पञ्चमी भएकैले आजको दिनलाई ऋषि पञ्चमी समेत भन्ने गरिन्छ। भाद्र शुक्ल तृतीयाका दिन शिव र पार्वती, चौथीका दिन गणेशको पूजा तथा तेस्रो दिन विद्या र वेद मन्त्रका साथ ऋषिको पूजा गरेपछि हिन्दू नारीको चाड तीज समाप्त हुन्छ। यस्तै सुदूरपश्चिममा विशेष रूपमा मनाइने गौरा पर्व आज सुरु भएको छ। भाद्र कृष्ण पञ्चमीका दिन आरम्भ हुने गौरा पर्वको पहिलो दिन घर घरमा महिलाले तामाका भाँडामा 5 प्रकारका अन्न भिजाएर पर्वको विधिवत रूपमा थालनी गरेका छन्।
माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीको नयाँ नेतृत्व चयनमा उमेर हद नलाग्ने भएको छ। उमेर हदको विषयमा चर्को बहस भए पनि अन्तिममा आएर तत्काल उमेर हद नलगाउने गरी विधान पारित गरिएको हो। उमेर हद लगायत विषयमा विधान सम्मेलन एक वर्षभित्र बोलाउने र सोही सम्मेलनले यस विषयमा निर्णय लिने सहमति भएको नेता सुरेन्द्र बस्नेतले जानकारी दिनुभयो। काठमाडौँमा जारी अखिल क्रान्तिकारीको 21औं राष्ट्रिय सम्मेलनमा सहभागी सदस्यहरूले नेतृत्वका लागि उमेर हद लगाउनु पर्ने भन्दै ध्यान आकर्षण गराएका थिए। यसअघि कंग्रेसको भ्रातृ संगठन नेवी संघले संगठनमा 32 वर्षको उमेर हद कायम गरेपछि अखिल क्रान्तिकारीमा समेत यस विषयले प्रवेश पाएको थियो। यस्तै सम्मेलनको तेस्रो दिन आज विघटित कमिटिका अध्यक्ष नरेन्द्र न्यौपानेद्वारा प्रस्तुत राजनैतिक तथा सांगठनिक प्रतिवेदन र विधान मस्यौदा प्रस्ताव सर्वसम्मतिले पारित गरिएको छ। अब निर्वाचन समितिले नेतृत्व चयन प्रक्रिया अघि बढाउनेछ। आयोगले आज मतदाता नामावली प्रकाशन गर्नेछ। नयाँ नेतृत्व चयनका लागि 2034 जनाले मतदान गर्नेछन्।
धरानमा बढ्दो आपराधिक गतिविधिलाई निस्तेज पार्न जिल्ला प्रहरी कार्यालय सुनसरीले टास्क फोर्स गठन गरेको छ। नेपाल भारतको खुला सिमानाको फाइदा लिएर लागु औषध ओसार पसार र बिक्री वितरण गर्ने, राजनैतिक आडमा अपराध गर्ने, हप्ता असुली गर्ने, चेलीबेटी बेचबिखन गर्ने कार्यलाई निरुत्साहित गर्न टास्क फोर्स गठन गरेको कार्यालयले जनाएको छ। जिल्ला प्रहरी प्रमुख एसपी विद्यानन्द माझीले नेपाल भारत खुल्ला सिमानाका कारण बलात्कार, चोरी, भारतबाट अवैध रूपमा भन्सार छली विभिन्न सामान भित्र्याउने लगायत कार्यलाई निस्तेज पार्न टास्क फोर्स गठन गरिएको दावी गर्नुभयो।
मानव तस्करको अभियोगी एक युवकलाई दोलखा प्रहरीले एक वर्षपछि पक्राउ गरेको छ। बिहे गर्ने प्रलोभनमा पारेर 2072 साउन 3 गते किशोरीलाई भगाएर भारतीय सहरमा बिक्री गरेको अभियोगमा प्रहरीले नुवाकोट खरानी टारका 21 वर्षीय निरकुमार नेपालीलाई पक्राउ गरेको हो। दिल्लीस्थित मजनु कातुला पुर्याएर नेपाली भाषी एक महिलालाई 1,35,000 रुपैयाँमा दोलखा नमदुकी करिब 16 वर्षीय एक किशोरीलाई बिक्री गरेको अभियोग उनलाई लगाइएको छ। सो अभियोगमा एक वर्ष अघि घटनामा आबद्ध रहेको प्रमाणको आधारमा अदालतले नामदुकी सीता नेपालीलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। अभियुक्त निर कुमारले बेहोस बनाएर नेपालगञ्ज नाका हुँदै उनले भारतीय बजारमा बिक्री गरेको स्वीकारेको प्रहरी नायब परीक्षक रामेश्वर कार्कीले बताउनुभयो। कोठीबाट भागेर दिल्लीस्थित दूतावास पुगेकी किशोरी भारतको संरक्षण केन्द्रको एक वर्ष बसाएपछि नेपाल फर्किएकी छन्।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
सङ्खुवासभा डायरीमा दिपेन्द्र साक्यको नमस्कार। दोस्रो चरणको स्थानीय तह निर्वाचनका उम्मेद्वारहरूले अझै निर्वाचन खर्च विवरण बुझाएका छैनन्। सङ्खुवासभाका 10वटा स्थानीय तहमा 470 जना उम्मेद्वार सहभागी थिए। त्यसमध्ये अहिलेसम्म 242 जना अर्थात् 52% मात्र निर्वाचन खर्च विवरण बुझाएको निर्वाचन अधिकारी ऋषि कुमार दाहालले बताउनुभयो। स्थानीय तहको निर्वाचनपछि परिणाम आएको 30 दिन अर्थात् एक महिनाभित्र जमानत जफत भएका र नभएका सबै उम्मेद्वारहरूले खर्च विवरण जिल्ला निर्वाचन कार्यालयमा बुझाइसक्नु पर्छ।
बजेट अपुरो भएको भन्दै खाँदबारी नगरपालिकाको 5वटा वडाका वडाध्यक्षहरूले नगरपालिकामा तालाबन्दी गरेपछि 30 लाख थप भएको छ। अब वडाध्यक्षहरूले 52 लाख खर्च गर्न पाउने भएका छन्। जिल्लामा भएका ठूला र साना दलका नेताहरूबीच भएको सर्वदलीय बैठकपछि 32 लाख थप गराउने निर्णय भएको हो। यसअघि वडाध्यक्षहरूलाई 22 लाख मात्र बजेट छुट्याएको भन्दै चरणबद्ध आन्दोलनमा उत्रेका खाँदबारी नगरपालिका 1, 4, 5, 8 र 10 नम्बरका वडाध्यक्षहरूले बुधबारदेखि अनिश्चितकालीन तालाबन्दी गरेका थिए। सङ्खुवासभाको चैनपुर नगरपालिकाका दुईवटा बजारमा सडक बत्ती जडान सुरु गरिएको छ। 26,16,000को लागतमा खराङ बजारमा 9वटा र चैनपुर बजारमा 15वटा सोलर जडान गरिएको उपभोक्ता समितिका सचिव धनबहादुर तामाङले बताउनुभयो। नेपाल महिला संघ 5 खपनले पूर्वी तराईका बाढी पीडितका लागि राहत सङ्कलन गरेको छ। तीजको अवसरमा गर्ने केही खर्च कटाएर राहत सङ्कलन गरिएको संघकी सहसचिव सीता श्रेष्ठले जानकारी दिनुभयो। खाँदबारी र 5 खपनमा करिब 90,000 सहयोग सङ्कलन भइसकेको नेपाल महिला संघकी अध्यक्ष निरु बस्नेतले बताउनुभयो। हवस् त आजलाई सङ्खुवासभा डायरी यति नै। दिपेन्द्र साकी बिदा माग्छु। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
अब आर्थिक प्रसंग। बाढीका कारण गण्डक नहरमा झण्डै 70.5 करोड रुपैयाँ बराबरको क्षति पुगेको छ। मूल नहर र ब्लक नहरमा गरी 70 करोड 45 लाख 33 हजार 100 रुपैयाँ बराबरको क्षति भएको प्रारम्भिक अनुमान गरिएको नारायणी सिंचाई व्यवस्थापन कार्यालय बहुवरी वीरगंजले जनाएको छ। मूल नहरमा 50 करोड 20 लाख 78 हजार 100 रुपैयाँ तथा 15 मध्ये 10 ब्लक तथा ट्युबवेलमा समेत गरी 20 करोड 24 लाख 55 हजार रुपैयाँ क्षति भएको कार्यालयको भनाइ छ। कार्यालयका प्रमुख इन्जिनियर राजेन्द्र प्रसाद शाहका अनुसार नहरको पर्सादेखि रौतहटसम्मको 81 किलोमिटर खण्ड मध्ये पर्सा, बारा र रौतहटको मूल नहर तथा बारा र रौतहटको ब्लक नहरमा 35 बढी स्थानमा क्षति मूल्याङ्कन गरिएको हो। नहर भएर बग्ने ओरिया, सेक्टा, गंगोल, सेक्टा, बंगरी, लालबकैया लगायत खोलाले नहरमा बढी क्षति गरेका छन्। 5वटा ब्लकमा क्षतिको विवरण अझै तयार हुन नसकेको शाहले बताउनुभयो। नहर र सर्भिस सडकको मर्मतका लागि कार्यालयसँग साधन र स्रोतको अभाव रहेको उहाँको भनाइ छ।
बझाङको अर्थतन्त्रमा महत्त्वपूर्ण हिस्सा ओगट्ने यार्सा गुम्बा मूल्य निर्धारण नहुँदै बिक्री वितरण भएको छ। सङ्कलन भएको 3 महिना भइसक्दा पनि मूल्य तोक्न नसकेपछि सङ्कलकले मूल्य नतोकेर स्थानीय व्यापारीलाई बिक्री गरेका हुन्। लामो समयसम्म भण्डारण गर्दा यार्सा गुम्बा बिग्रने जोखिम भएका कारण कम मूल्यमा नै बिक्री गर्न बाध्य भएको सङ्कलकले बताएका छन्। राम्रोसँग भण्डारण गर्न नसके ढुसी परी कालो हुने र बिग्रेपछि उचित मूल्य नपाइने भएकाले कम मूल्यमा बिक्री गर्न बाध्य भएको उनीहरूको तर्क छ। जेठमा टिपेको किरा बचाएर राख्ने मुस्किल पर्ने उनीहरूको भनाइ छ। पछिल्लो समय यार्सा गुम्बाको चोरी हुने क्रम समेत जिल्लामा तीव्र बनेको छ। चिनिया व्यापारीले यार्साको मूल्य नतोकेका कारण आफूहरूले पनि सङ्कलकबाट मूल्य निर्धारण नगरी खरिद गरेको जिल्ला उद्योग वाणिज्य सङ्घका अध्यक्ष दानबहादुर सुर्मेलीले बताउनुभयो। सुर्मेलीले सङ्कलकहरूलाई 10 देखि 13 लाख रुपियाँसम्म प्रति किलो मूल्य दिएर यार्सा खरिद गरेको जानकारी दिनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले तेस्रो लिङ्गीलाई सैन्य सेवामा प्रवेश गर्न प्रतिबन्ध लगाउने आदेश दिनुभएको छ। राष्ट्रपति ट्रम्पले तेस्रो लिङ्गीलाई सेनामा प्रवेशले सैन्य क्रियाकलापमा जटिलता निम्तिएको भन्दै यस्तो कदम चालिएको बताउनु भएको छ। अमेरिकी सेनामा हाल 4 देखि 10 हजारको संख्यामा तेस्रो लिङ्गी रहेको अनुमान छ। सेवामा रहेका तेस्रो लिङ्गी सैनिकहरूको भविष्यबारे निर्णय गर्ने अधिकार रक्षा मन्त्री जेम्स म्याटिसलाई दिएको बीबीसीले उल्लेख गरेको छ। अब अमेरिकी सैनिकले शल्यक्रिया मार्फत महिलाबाट पुरुष र पुरुषबाट महिला हुने काम समेत गर्न नपाउने बताइएको छ। अघिल्लो वर्ष पूर्व राष्ट्रपति बाराक ओबामाले तेस्रो लिङ्गीले सेनामा प्रवेश पाउने नीति ल्याए पनि त्यसलाई खारेज गर्ने पत्रमा आज हस्ताक्षर भएको हो। ट्रम्प प्रशासनको यो कदम लाजमर्दो भएको भन्दै अधिकार कर्मीले विरोध जनाएका छन्।
हार्वी नामक शक्तिशाली आँधीका कारण अमेरिकाको टेक्सास राज्यको जनजीवन प्रभावित भएको छ। 70 किलोमिटर प्रति घण्टाको वेगमा चलेको सो तुफानका कारण तटीय क्षेत्रमा ठूलो क्षति पुगेको अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। तटीय क्षेत्रका 3,20,000 सर्वसाधारणलाई सुरक्षित स्थानमा सारिएको छ। तटीय क्षेत्रमा आएको सो तुफान 12 वर्ष यताकै सबैभन्दा खतरनाक भएको टेक्सासका गभर्नर जर्ज एबर्टले बताउनुभयो। त्यहाँको विपद व्यवस्थापन केन्द्रले आँधीका कारण ह्युस्टन क्षेत्र बाढीको उच्च जोखिममा रहेको जनाउँदै उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। आँधीका कारण तटीय क्षेत्रमा 3.5 मिटर अर्थात् 12 फिटसम्मको छाल आएको त्यहाँको मौसम विभागले जनाएको छ। यसअघि सन् 2005मा सो क्षेत्रमा आएको शक्तिशाली तुफानका कारण 87 जनाको मृत्यु भएको थियो।
अब खेल प्रसंग। साफ अन्डर 15 च्याम्पियनसिपको उपाधि भिडन्त समूह चरणको खेलभन्दा फरक हुने दावी नेपाली टिमका मुख्य प्रशिक्षक सुनिल श्रेष्ठले गरेका छन्। काठमाडौँमा आज आयोजित प्री म्याच कन्फरेन्समा बोल्दै प्रशिक्षक श्रेष्ठले समूह चरणमा भारतसँग हारे पनि फाइनल खेलमा त्यसको कुनै अर्थ नरहने दावी गरे। ललितपुरमा जारी प्रतियोगिताको समूह चरणमा घरेलु टोली नेपाल भारतसँग 2-1 ले पराजित भएको थियो। प्रतियोगिताको उपाधि भिडन्तमा नेपालले भोलि चिर प्रतिद्वन्द्वी इन्डियासँग प्रतिस्पर्धा गर्दैछ। नेपालको खेलमा सुधार देखिँदै गएको उल्लेख गर्दै प्रशिक्षक श्रेष्ठले समूह चरणको इन्डियासँग हारे पनि त्यसले सुधारको मौका मिलेको दावी गरे। लीग चरणको हारको बदला लिँदै फाइनल खेल जित्नका लागि खेल्ने प्रशिक्षक श्रेष्ठले प्रश्न पारेका छन्। नेपाली टिमका कप्तान रोशन थापा मगरले टिम गेम खेल्दै खेलमा सुधार गर्ने बाचा गरे। त्यस्तै भारतीय टिमका प्रशिक्षक बिबियानो फर्नान्डेसले समूह चरणमा नेपालले हराइसकेको उल्लेख गर्दै घरेलु टिम विरुद्ध फाइनलमा उत्रन तयार रहेको प्रतिक्रिया दिए। उपाधि भिडन्तमा आफ्नो टिमले पुरै क्षमताको प्रदर्शन गर्ने उनको कथन थियो।
नेपालको राष्ट्रिय पुरुष भलिबल टिमले मैत्रीपूर्ण खेलमा डेनमार्कको भिलभोभालाई पराजित गरेको छ। ललितपुरको लगनखेल स्थित आर्मीको कवर्ड हलमा आज भएको खेलमा नेपालले डेनमार्कको सो क्लबलाई 3-1 को सेटमा पराजित गरेको हो। डेनमार्कको शीर्ष डिभिजन क्लब भिलबोभासँग पहिलो सेट 17-25ले गुमाए पनि खेलमा उत्कृष्ट पुनरागमन गर्दै नेपालले लगातार 3 सेट आफ्नो पक्षमा पारेको थियो। दोस्रो सेट 25-15ले जितेको नेपालले तेस्रो 25-23 र चौथो सेट 25-23ले नै आफ्नो पक्षमा पार्यो। भलिबल खेल मार्फत पर्यटन प्रवर्धन गर्ने उद्देश्यले नेपाल पर्यटन बोर्डले मैत्रीपूर्ण खेलको आयोजना गरेको हो।
इंग्लिश प्रिमियर लीग फुटबलको पछिल्लो खेलमा अहिले बर्नमाउथ र म्यान्चेस्टर सिटी बीच प्रतिस्पर्धा भइरहेको छ। दोस्रो हाफको खेल जारी रहँदा दुवै टोलीले एक एक गोल गरेका छन्। घरेलु मैदानमा बर्नमाउथले 13 मिनेटमा ड्यानियल्सको गोलबाट अग्रता लिएको थियो। त्यसको 8 मिनेटपछि ब्राजिलियन स्टार ग्राभिएल जिजसले खेल बराबरीमा ल्याए। लिगको पहिलो खेलमा जित निकालेको म्यान्चेस्टर सिटी दोस्रो खेलमा बराबरीमा रोकिएको थियो। बर्नमाउथ सिजनको पहिलो जितको खोजीमा रहेको छ। आजै राति हुने अर्को महत्वपूर्ण खेलमा म्यान्चेस्टर युनाइटेडले लेस्टर सिटीसँग प्रतिस्पर्धा गर्दैछ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। अर्को बुलेटिन 8 बजे हुनेछ। कमला र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।